त उनीहरूले संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, विदेश नीतिलाई सन्तुलित बनाउँछौँ, आर्थिक विकासलाई गतिशील बनाउँछौँ आदि इत्यादि भने पनि केही पनि काम गरेन। सहमति विपरीत धोकाधडीपूर्ण ढङ्गले बेमानी गरेर विदेशीहरूको इसारामा ठुला दलहरू माओवादीले एमाले र काङ्ग्रेस र एमालेलाई समेत आफ्नो जुवामा नारेर राजसंस्थालाई उन्मूलन गर्यो। यसो गर्नुहुने थिएन। त्यो सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुन बाजे भने त्यो संविधानमा लेखिएका कुरा लागू हुन्छ भन्ने लेखिएछ। हाम्रो घरेलु खपत, उद्योगमा खपत, यातायातमा खपत, व्यवसायमा खपत, सबै कुरामा देशको इलेक्ट्रिफिकेसन गर्नुभन्दा विद्युत बिक्री गरेर भनी हुने झुटो सपना देशलाई देखाउनको निम्ति त्यो हाई टेन्सन लाइन गोरखपुरसँग जोडिने आयो र अर्को सडकको स्तर उन्नति गर्ने कुरा आयो। यद्यपि एमसिए भन्ने त्यसको नेपाल शाखा छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, त्यसका पदाधिकारीहरू नेपाली भए पनि त्यो चल्छ अमेरिकी कानुनले, नेपाली कानुनले चल्दैन। आफ्नो विरोधीलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गर्न एमसिसीलाई यहाँ पठाएको हो र त्योसँग गरेको सम्झौतालाई कानुन बनाएको हो, संविधानबाट पारित गरेर। त्यो चाहिँ अत्यन्त खतरनाक कुरा हो। 78 सालमा एमसिसी सम्झौतालाई पारित गर्यौँ। पछि अब विभिन्न हाम्रा प्राकृतिक स्रोतहरू, नदीको दोहन गर्ने, बिजुलीको दोहन गर्ने काम हामीले विदेशी मुलुकलाई सुम्पँदै आयौँ। हामीले त हाम्रो नागरिकता छँदैछ, तर अरबौँ रुपियाँ खर्च गरेर हामीले परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने नाउँमा हाम्रो नागरिकतालाई विस्थापित गर्ने विदेशी योजनालाई पारित गर्यो नेपाल सरकारले। निर्दोष नवविवाहहरूको विद्रोह हो, जसलाई सरकारले ठिक ढङ्गले म्यानेज गर्न नसक्दा त्यसलाई बाह्य शक्तिले प्रयोग गरे। ती बाह्य शक्तिहरू को छन् भनेर कसैले सोध्छ भने कसैले जवाब दिनै पर्दैन। त्यो बाह्य शक्तिको पछि हुइँ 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 गरेर मोटर बाइक, ठुल्ठुला मोटर बाइक हुइक्याउँदै आउने मान्छेहरूको नाम उनीहरूले नै कालो ज्याकेटमा लेखेर आएका थिए, टिओबी भन्ने, टिबेटन ओरिजिनल बर्ड। यस्तो किसिमको जुन एउटा सुनामी आयो, पत्याउनै नसकिने एउटा सुनामी आयो, जो सायद यति धेरै होला भनेर त्यति नै राजसभाका मान्छेले पनि सोचेका थिएनन्। त्यो शक्ति भनेको टिओबी हो, धर्मशाला हो, दिल्ली हो र वासिङटन हो। तिनीहरू पछाडि रहेर यो जुन परिवर्तन जेन्जीको आन्दोलन पछिको तोडफोड भयो, अस्ति यथास्थितिवादी सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले जुन सुनामी आएको छ ती सबको पछाडि ती शक्तिहरू छन्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
UML एउटा अलग्गै गयो, माओवादी केन्द्र अलग्गै हो, एमालेबाट छुट्टिएर माधव नेपालको नेकपा एकीकृत समाजवादी बन्यो र अर्को वामदेवको एउटा एकता समूह भनेर अर्को समूह बन्यो। दुईटा मिलेर एकजुट भए, चारवटा भएर फुटेर निस्के। त्यसबेला पनि उनीहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन, पहिलोको कुरा हो। पछि 79को चुनावपछि पनि पटक पटक भनौँ न सरकार बदल्दै जाने क्रममा यो 81 सालको असार 17 गते ठुलो दल, सबभन्दा ठुलो दल, पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमालेको बिचमा एउटा सहमति बन्यो, सात बुँदे सहमति बन्यो र असारको 30 गतेदेखि उनीहरूले सरकार चलाए। त उनीहरूले संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, विदेश नीतिलाई सन्तुलित बनाउँछौँ, आर्थिक विकासलाई गतिशील बनाउँछौँ आदि इत्यादि भने पनि केही पनि काम गरेन र जनताले उनीहरूबाट धेरै अपेक्षा राखे, तर कुनै पनि कुरा नहुँदा जनताबाट विरोध हुनु स्वाभाविक थियो। अब विभिन्न शक्तिहरूले वास्तवमा 63 साल वैशाख 10 गते भएको सहमति विपरीत 63 साल 64 65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरिसके पश्चात त्यसबाट असन्तुष्ट भएका जनताहरूले पनि आवाज उठाइरहेका थिए कि वास्तवमा सहमति विपरीत धोकाधडीपूर्ण ढङ्गले बेमानी गरेर विदेशीहरूको इसारामा ठुला दलहरू माओवादीले एमाले र काङ्ग्रेस र एमालेलाई समेत आफ्नो जुवामा नारेर राज संस्थालाई उन्मूलन गर्यो। यसो गर्नुहुने थिएन।
यो निषेधको राजनीति गर्यो, यसो गर्नु हुने थिएन। सबै खाले देशभक्तहरू मिलेर नै देश चलाउनु पर्ने अहिलेको घडीमा यो काम गलत भयो भनेर त्यता त्यो साइडबाट पनि विरोध त आयो नै। अरू धेरै समुदायले पनि, मानिसहरूले, विभिन्न दलका तल्लो तहका भूमितहका कार्यकर्ताले पनि त्यो राजालाई सहमति विपरीत विस्थापित गरेको कुरालाई उनीहरूले झन् पत्याउँदै गए र वास्तवमा ती पङ्क्तिहरूबाट पनि वास्तवमा गलतै गरेछन् यी दलहरूले। वास्तवमा एक खाले सहमति गरेर त्यस विपरीत काम गर्दै राजसंस्थालाई उन्मूलन गरेछन् र त्यो राजसंस्थालाई उन्मूलन गरेपछि देशको संरक्षकलाई हटाए जस्तो भयो। एकपछि अर्को गर्दै विदेशीहरूको अगाडि उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामा सम्झौता गर्दै गए। पछिल्लो सम्झौता 65 सालको जेठमा राजसंस्थालाई हटाएपछि संविधानमा धेरै गलत कुराहरू विदेशीहरूको पनि पारे। गएर 78 सालको फागुन 15 गते संसदबाट एमसिसीको सम्बन्धमा नेपाल सरकारले गरेको सम्झौतालाई संसदबाट पारित गर्यो, त्यसलाई कानुन बनायो। हामीसँग जस्तो विभिन्न किसिमको पूर्वाधार निर्माणको बाटो, सडक, हस्पिटल विभिन्न निर्माण गर्ने सम्झौता विभिन्न मुलुकसँग भएको छ, होइन? चिनसँग भएको छ, भारतसँग भएको छ, जापानसँग भएको छ, बाटो बनाउने, अस्पतालहरू बनाउने अथवा अरू कामहरू गर्ने। तर कुनै पनि सम्झौतालाई संसदबाट पास गरेको थिएन। त्यो एमसिसीसँग गरेको सम्झौतालाई संसदबाट पास गरियो, किनभने त्यो सम्झौतामा धेरै नेपालको संविधान कानुनलाई त्यो सम्झौता मुनि राखेका कुराहरू धेरै त्यो सम्झौतामा छन्। जस्तो कि त्यो सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुन बाजे भने त्यो संविधानमा लेखिएका कुरा लागू हुन्छ भन्ने लेखिएछ। नेपालको संविधान कानुन लागू हुँदैन। त्यो एमसिसी भनेको अमेरिकाको एउटा कर्पोरेसन हो र अमेरिकाको कानुन अन्तर्गत बनेको र त्यस अन्तर्गत त्यो सञ्चालन हुन्छ र त्यसले बनाएको कानुन अमेरिकाको कानुन माथि हुने, हाम्रो संविधान कानुन चाहिँ तल हुने सम्झौतालाई संसदबाट पास गरेपछि त्यो कानुन भयो। अब नेपालको कानुनले नै अमेरिकाको कानुन चाहिँ नेपालको संविधान कानुनभन्दा माथि हुन्छ भन्ने लेखिसकेपछि हामी एक किसिमले त्यो पास गरेर, जुन पास गर्नेमा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ, माओवादी केन्द्रको भूमिका छ, नेपाली काङ्ग्रेसको भूमिका छ, अरू त्यसका समर्थकहरू राप्रपा लगायतका कैयौँ मान्छेहरूको त्यसमा भूमिका छ र त्यसरी त्यो पास गरेपछि त्यो लगायत अरू धेरै कुराहरू चाहिँ त्यस हामी चाहिँ अमेरिकी कानुन मातहत गयौँ। अब त्यसमा बौद्धिक सम्पत्ति त्यसबाट आर्जन हुने जुन 500 मिलियनको जुन एमसिसीका दुईवटा प्रोजेक्ट, सडक स्तर उन्नति गर्ने र हाइटेन्सन लाइन बनाउँदै अब बुटोल भएर गोरखपुरसम्म त्यसलाई जोड्ने र हाम्रो बिजुली चाहिँ भारतमा निर्यात गर्ने, भारतको बिजुली नेपालमा ल्याउने भनेर त्यो कुराहरू गरियो र त्यसको माने हाम्रो विद्युत उत्पादन चाहिँ बिक्रीको लागि हो, हाम्रो देशमा खपतको लागि होइन। हाम्रो घरेलु खपत, उद्योगमा खपत, यातायातमा खपत, व्यवसायमा खपत, सबै कुरामा देशको इलेक्ट्रिफिकेसन गर्नुभन्दा विद्युत बिक्री गरेर धनी हुने झुटो सपना देशलाई देखाउनको निम्ति त्यो हाई टेन्सन लाइन गोरखपुरसँग जोडिने आयो र अर्को सडकको स्तर उन्नति गर्ने कुरा आयो। यी त विकासका कुराहरू एकापट्टि त्यो हाई टेन्सन लाइन बनाउने उद्देश्यसँग हामी सहमत छैनौँ, देश सहमत हुनुहुँदैन, त्यो गलत छ। अब सडक स्तर उन्नति हुँदा विकास हुन्छ भने पनि ती दुईटा कुरा गर्ने नाममा जुन सम्झौता गर्यो त्यसले नेपालको संविधान कानुनलाई अमेरिकाको संविधान कानुन मातहत राख्यो। त्यसपछि त्यो एमसिसीमा काम गर्ने भनेर जोसुकै मान्छे आए पनि, जहाँका जुन मुलुकका नेसनलहरू नागरिकहरू आए पनि नेपाल सरकारले एमसिसीका कर्मचारी भनेपछि आँखा चिम्लेर उनीहरूलाई यहाँ आवासीय भिसा दिनुपर्छ। तिनीहरूका काम मान्छेहरूलाई 14वटा ट्याक्सबाट उन्मुक्ति दिनुपर्छ। एमसिसीका भूतपूर्व कर्मचारी अथवा वर्तमान कर्मचारीलाई नेपालको कानुन लाग्दैन, उनीहरू अदालतबाट उन्मुक्ति पाउँछन्। उनीहरूलाई यहाँ कसैलाई सिधै ठ्याङ्गै गोली हानेर मारे पनि उनीहरूलाई नेपाल सरकारले पक्र्न सक्दैन, उनीहरूलाई कानुन लाग्दैन। र बौद्धिक सम्पत्ति हामी पनि पाउँछौँ, तर सञ्चालन अमेरिकाले गर्छ। त्यसको लेखा हेर्ने सबै अमेरिकाका मान्छेहरू छन्। यद्यपि एमसिए भन्ने त्यसको नेपाल शाखा छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, त्यसका पदाधिकारीहरू नेपाली भए पनि त्यो चल्छ अमेरिकी कानुन, नेपाली कानुनले चल्दैन। र यो दुईटा प्रोजेक्ट सिद्ध्याइ हुने बित्तिकै त्यसले बोरिया बिस्तारा बाँधेर त्यो फिर्काउने होइन। त्यो एमसिएले अर्को कुनै कम्पनीसँग यहाँभित्र अर्को प्रोजेक्ट गर्ने सम्झौता गर्यो भने त्यो प्रोजेक्टको अवधिभरि पनि त्यो रहन्छ। त्यही कारण त्यो भनौँ न असीमित समयसम्म रहने गरी त्यसलाई ल्याइएको छ। र यस प्रकार त्यसको मातहतमा भनौँ न यहाँ नेपाललाई आफ्नो अखडा बनाउने, खास गरिकन उसले अहिलेको दुनियाँमा होइन, अब चीनले जुन ढङ्गले हाम्रो उत्तरको छिमेकी चीनले जुन ढङ्गले आर्थिक विकास गर्यो, त्यसले जुन ढङ्गले आफ्नो विज्ञान प्रविधिमा विकास गर्यो, जुन ढङ्गले उसले आफ्नो सुरक्षा संयन्त्रहरूमा विकास गरेको छ, त्यो दुनियाँको अमेरिका पछिको दोस्रो पावरको रूपमा अगाडि बढिरहेको छ। र आउँदो 10-20 वर्षमा त्यसले अमेरिकालाई उछिन्ने सम्भावना छ। अनि त्यसलाई रोक्नको निम्ति अमेरिकाले आइपिएस भन्ने हिन्द प्रशान्त रणनीति ल्यायो। यो डोनाल्ड ट्रम्पको पहिलो पालामा होइन, त्यस बेला नै उनले 2017तिर नै त्यो हिन्द प्रशान्त रणनीति ल्याए र केपी ओलीको सरकारले त्यो हिन्द प्रशान्त रणनीतिमा नेपाललाई पार्टनर बनाएको छ। अनि यस प्रकारले अमेरिकाले चाहिँ आफ्नो विरोधीलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गर्न एमसिसीलाई यहाँ पठाएको हो र त्योसँग गरेको सम्झौतालाई कानुन बनाएको हो, संविधानबाट पारित गरेर। त्यो चाहिँ अत्यन्त खतरनाक कुरा हो। त्यसले गर्दा उनीहरूले चाहिँ भनौँ न 46 सालदेखि नै ठुला शक्तिहरूलाई यहाँका दलहरूले, ठुला दलहरूले लोभ्याउँदै गए, आकर्षित गर्दै गए। जस्तो 2031 सालमा राजा वीरेन्द्रले अगाडि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई 46 सालको आन्दोलनमा भारतले सहयोग गरे बापत भारतको दबावको अगाडि त्यसलाई खारेज गरियो। 47 सालको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव छैन, त्योभन्दा अगाडि त्यो संविधानमा पनि त्यो संलग्न थियो। त्यसको माने के हो भने शान्ति क्षेत्रको प्रस्तावले नेपाललाई कसरी सहयोग गर्थ्यो भने शान्ति क्षेत्रको प्रस्ताव मान्ने मुलुकले नेपालमा शत्रुतापूर्ण गतिविधि गर्न आफ्नो भूमि प्रयोग गर्न दिनु हुँदैन र नेपालले पनि त्यो मुलुकको विरुद्धमा जसले त्यो शान्ति क्षेत्रको प्रस्ताव मान्छ उसको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न दिँदैन। खास गरिकन त्यसलाई अङ्ग्रेजीमा होस्टाइल गतिविधि भन्छन्, जसलाई युद्ध जस्तो गतिविधि, राज्य विप्लव गर्ने, राज्य परिवर्तन गर्ने जस्तो गतिविधि त्यो शान्ति क्षेत्रको प्रस्ताव मान्ने मुलुकले नेपालको विरुद्ध गर्न दिनु हुँदैन र नेपालले पनि उसको विरुद्ध गर्न दिनु हुँदैन। यो हाम्रो निम्ति राम्रै कुरा थियो। त्यो कुरालाई भारत 116वटा मुलुकहरूले, विश्वका मुलुकले समर्थन गरे पनि त्यसलाई चाहिँ भारतले समर्थन गरेन। किन गरेन भन्दा 2052 सालपछि नेपालमा चाहिँ नहुने काम, सशस्त्र आन्दोलन गरेर राज संस्थालाई फ्याँक्ने र कथित जनगणतन्त्र ल्याउने उद्देश्य बोकेको माओवादीलाई सघाउनु त्यसको उद्देश्य रहेछ। र तपाईँ हामीलाई थाहा छ कि 2052 सालको फागुन 1 गतेदेखि माओवादीले सशस्त्र आन्दोलन गरे, जसलाई उनीहरूले जनयुद्ध भन्छन्। मेरो विचारमा त्यो जनयुद्धै होइन, त्यो के भने एउटा भनौँ बलियो मुलुकको, नेपाललाई नरुचाउने एउटा बलियो मुलुकको सहयोग लिएर नेपालको सत्ता परिवर्तन गर्ने त्यो परिवर्तन नेपाली जनता र राष्ट्रको हितमै छैन त कसरी त्यो जनयुद्ध हुन सक्छ? त्यो त एउटा सशस्त्र आन्दोलन भलै हो जसलाई विदेशी शक्तिले आफ्नो पक्षमा प्रयोग गरे, होइन? यस प्रकारले उनीहरूलाई यदि भारतले शान्ति क्षेत्रको प्रस्तावलाई मानिरहेको भए उनीहरूले जुन ढङ्गले 2052 सालपछि 10 वर्षसम्म नेकपा माओवादीलाई आतङ्ककारी भनेर घोषणा गर्दै आफ्नो मुलुकमा सुरक्षा दिने, आश्रय दिने, सघाउने जुन काम गरे त्यो गर्न उनीहरूले मिल्दैन थियो। त्यसै कारण उनीहरूले 2046 सालको आन्दोलनमा त्यसबेला संयुक्त आन्दोलन काङ्ग्रेस, एमाले, माले र अरू वामपन्थीहरूको आन्दोलनमा सहयोग गरे बापत त्यसलाई खारेज गरे। यस प्रकार त्यो पछि 52 सालपछि माओवादीलाई भारतमा आश्रय दिन र उनीहरूको मद्दत बढाई नेपालमा कथित क्रान्ति गर्न उनीहरूलाई सजिलो भयो, हैन? यसरी हामीले उनीहरूलाई पल्कायौँ। त्यसपछि अब हामीले सिमानालाई खुकुलो बनायौँ, बाह्य आइएनजिओहरूलाई यहाँ सद्भाव भड्काउनुको निम्ति विकास चेतना वृद्धिको नाममा आमन्त्रित गऱ्यौँ। पछि हुँदै गएर भनौँ न 78 सालमा एमसिसी सम्झौतालाई पारित गऱ्यौँ। पछि अब विभिन्न हाम्रा प्राकृतिक स्रोतहरू, नदीको दोहन गर्ने, बिजुलीको दोहन गर्ने काम हामीले विदेशी मुलुकलाई सुम्पँदै आयौँ। हामीले त हाम्रो नागरिकता छँदैछ, तर अरबौँ रुपियाँ खर्च गरेर हामीले परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने नाउँमा हाम्रो नागरिकतालाई विस्थापित गर्ने विदेशी योजनालाई पारित गर्यो नेपाल सरकारले। त्यति मात्रै नभएर यो इम्बोस्ट नम्बर, होइन, यहाँ 200-300 रुपियाँमा गाडीको भनौँ नम्बर टाँस्न सकिने ठाउँमा 5-6 हजार तिर्ने गरी स्टिकर त्यो टाँस्नुपर्ने भयो र त्यसमा चाहिँ जुन भनौँ न सबै विवरणहरू, व्यक्तिगत विवरणहरू, सुरक्षाहरू, जो लोकेसनहरू त्यो राखेको हुन्छ त्यसमा चिपमा, त्यसले कुनै पनि मान्छेको जीवन चाहिँ असुरक्षित रहने भयो। हाम्रो मुलुकको प्रधानमन्त्री, हाम्रो मुलुकको राष्ट्रपति, हाम्रो मुलुकको कमान्डर इन चिफ, आइजीहरूको गाडीहरूमा पनि ती चिप्सहरू रहेपछि अब इरानको सुलेमानीलाई जसरी इरानकै भूमिमा उनीहरूले भनौँ न क्षेपास्त्रले प्रहार गरेर सिध्याए, त्यस्तै गर्न सकिने इम्बोस नम्बर राखियो र ती सबै चिप्सहरू चाहिँ विदेशमा स्टोर हुन्छ हैन। यसरी एकपछि अर्को गर्दै यी देशका अधिकारहरू बिक्री गरेर हामी कमजोर हुँदै आयौँ। अहिले आएर जस्तो भनौँ यति गरेपछि 78 सालपछि जब एमसिसी आएपछि नेपालमा होइन स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाको एउटा सशस्त्र सेनासँग नेपालको सशस्त्र पुलिसको, सशस्त्र अमेरिकी पुलिससँग नेपालको सशस्त्र पुलिसको विपद व्यवस्थापनको निम्ति सम्झौता गर्ने एउटा कागज आयो, जुन कागजमा लेखिएको कुरा लिक हुँदा जनताले बुझे कि त्यसरी गर्ने हुँदा त्यो अमेरिकाको त्यो सशस्त्र पुलिसलाई युनिफर्म लगाएर हतियार बोकेर नेपालमा हिन्डुल गर्न पाउने अधिकार दिनुपर्ने, उनीहरूलाई सुरुमै ब्यारेक नभए पनि हाम्रो आर्मी पुलिसको ब्यारेकमा बस्न दिनुपर्ने, पछि उनीहरूलाई ब्यारेक बनाइदिनु पर्ने, हामीले उनीहरूको निम्ति अलग्गै विमानस्थल बनाइदिनु पर्ने। यस प्रकार त्यो चाहिँ भारत अमेरिकाभित्र त्यो सशस्त्र पुलिस भए पनि बाहिरी क्षेत्रमा विदेशमा त्यसलाई अमेरिकाले सेना नै मान्छ। त अमेरिकी सेना यस प्रकार नेपालमा खुलेआम विचरण गर्ने, नेपालमा गस्ती लगाउने अधिकार दिने गरी एसपिपी सम्झौता गर्ने कुरा प्रयत्न हुँदा त्यो धेरै अगाडि बढिसकेपछि त्यो कुनै सुरतले त्यो लिक भयो, जनताले बुझेपछि विरोध गरे र त्यसपछि काङ्ग्रेस एमाले आँट गर्न सकेनन् र त्यसलाई अहिले स्थगन गरेको छ। अनि त्यो उनीहरूले गर्न नसकेपछि अब कसले गर्न सक्ने? जसले देशलाई बुझेको छ, विदेशलाई बुझेको छ, देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई बुझेको छ, विदेशको चलफल बुझेको छ, त्यस्ता मान्छेहरू सत्तामा रह्यो भने यिनै बुढा पुरानोले दिन सक्ने जति दिइसके, अब यिनीहरूबाट थप पाइँदैन। अब यिनीहरूलाई हटाएर अरू मान्छे ल्याउँ, अरू नयाँ मानिसहरूलाई ल्याएर नेपालको सत्तामा राख्न सक्यौँ भने जसको कुनै राजनीतिक पृष्ठभूमि छैन, देशको होइन, नेपालको ठुलो राजनीतिक शास्त्र भनेको दिव्य उपदेश हो। पृथ्वीनारायण शाहले देशको एकीकरण गर्दा र एकीकरण गर्ने कसरी र एकीकरणलाई कसरी जोगाउने, राष्ट्रियतालाई कसरी सम्वर्धन गर्ने, हाम्रो विदेश नीति कस्तो लिने, अर्थनीति कस्तो लिने भन्ने सन्दर्भमा पृथ्वीनारायण शाहका भनौँ दिव्य अनुभवहरू होइन, ती दिव्य अनुभवहरू उहाँको निधन हुने बेलामा उहाँले भाइ भारतलाई नुवाकोटमा सुनाउँदा भाइ भारतले त्यसलाई सुनेर हस्तलिखित गरेर राखेका रहेछन्, जो 7 सालपछि त्यसको प्रकाशन भयो। त्यसलाई पृथ्वीनारायण शाहका दिव्य उपदेश भनियो, कसैले त्यसलाई पृथ्वी विचार भन्छन्, कसैले त्यसलाई पृथ्वी पथ भन्छन्। त्यसमा नेपालको एकताको कुरा, नेपालको सुरक्षाको कुरा, विदेश नीतिको कुरा, अर्थतन्त्रको कुरा राखिएको छ। र पृथ्वीनारायण शाह नै पहिलो नेपाली राजनीतिज्ञ हो जसले नेपाल दुई ढुङ्गाको बिचको तरुल हो भनेर हाम्रो भू राजनीतिलाई उहाँले उजागर गर्नु कि त्यसबेला ब्रिटिस इन्डिया दक्षिणमा र चीन उत्तरमा, सामन्ती चीन उत्तरमा छ। दक्षिणको शासक ब्रिटिस इन्डिया धेरै चतुर छ, अङ्ग्रेजीमा कनिङ भन्न सकिन्छ, धेरै चतुर छ, होस गर्नु। उत्तरको साम्राज्यसँग सम्झौता गर्नु, किन ऊ यति ठुलो छ कि उसले विस्तार गर्न अरू मुलुकलाई जमिन आफ्नो मुलुकमा गाभ्ने कामै गर्न सक्दैन, त्यसकारण उसँग चाहिँ विस्तार घार राख्नु, सम्झौता गर्नु भन्ने पृथ्वीनारायण शाहको उपदेश हो। यो नेपालको भू राजनीतिलाई बुझेर कि हाम्रो आवश्यकता दक्षिणसँग होस गर्ने, किनभने 1824मा जब एकीकरण पृथ्वीनारायण शाहले 1801 विक्रम सम्वतदेखि सुरु गर्नुभयो र पछि यहाँका पृथकतावादी शक्तिहरूले को विरुद्धमा लड्नु पर्यो र यहाँका अलग्गै रहने एकीकरण नचाहनेहरूको हारगुहारमा जो त्यसबेला जुन चिठी पठाइयो ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई, उनीहरूले कप्तान किनलोकको नेतृत्वमा 2500को इन्डो ब्रिटिस भारतीय फौज पठाए किनलोकको नेतृत्वमा। त्यसलाई थाहा पाएर त्यसलाई समय अगाडि नै यो सिन्धुली गढीको आसपासमा उनीहरूलाई घेराबन्दी गरेर छापेमारी युद्धद्वारा परास्त गर्न बक्सु गुरुङ लगायत अरू कमान्डरहरू खटाइए र उनीहरूले यति बुद्धिमानीपूर्वक छापेमार लडाइँ लडे कि उनीहरू 2500 मध्ये 1500 जति उनीहरू लडाइँमै स्वाहा भए। अरू बाँकेकाहरू भागेर केही महिना बाह्र गएर बसे। पछि इस्ट इन्डिया कम्पनीले फिर्ता गरेपछि गए र उनीहरूले 400-500 भन्दा बढी आधुनिक हतियार भनेको बन्दुकहरू छोडेर गए, जसले पृथ्वीनारायण शाहको एकीकरणको सेनालाई मद्दत पुर्यायो। त्यहाँ यदि पृथ्वीनारायण शाहले त्यो छापेमार युद्ध लडेर उनीहरूलाई परास्त नगरेको भए र उनीहरू त्यो सिन्धुली गढीको बाटो हुँदै काठमाडौँमा आएर कुण्डली जमाएर बस्थे भने यो मलिलो ठाउँमा, यो धनी ठाउँमा कुण्डली जमाएर बस्थे भने अरू वरिपरिका सानातिना गोर्खा जस्तो राज्यले उसलाई जित्न मुस्किल पर्थ्यो र नेपालको एकीकरण नै सायद हुँदैन थियो होला, कैयौँ इतिहासकारहरू यो भन्नुहुन्छ होइन। हो, त्यस्तोको विरुद्धमा लडेर एकीकरण भयो। पछि 71-72मा 11 ठाउँबाट हमला गरे। टिस्टादेखि लिएर नारायण बुटोलसम्म हामीले जित्यौँ। पश्चिमको भागमा हामीले केही हार्यौँ र त्यो काठमाडौँमा चढाइ गर्ने हल्ला फिजाएर उनीहरूले सम्झौता गरे, जसलाई सुगौली सन्धि भनिन्छ, जसले हाम्रो एक तिहाई भूमि जहाँ हामीले नहारेको ठाउँमा पनि तिस्ता खोलो सिमाना भएको ठाउँमा मेचीलाई खोलो बनाइयो, त्यो यतापट्टिको जमिन हडपियो। पश्चिमपट्टि केही हारे पनि उनीहरूले महाकालीमा हाम्रो सिमानालाई सुम्पिदिए। गङ्गादेखि माथि अहिलेको 10 गजामा यो सिमानालाई साँगुरो बनाइदिए। यस प्रकार सुगौली सन्धि गरेर पनि नेपाल जोगिएको हो होइन। त्यो यस्तो ढङ्गले त्यो हामी आएको मुलुकमा पृथ्वीनारायण शाहले जुन ढङ्गले देशको राष्ट्रियताको सम्वर्धन गर्ने, एकीकरण गर्ने, राष्ट्रियतालाई सबल गर्ने र नेपालले आफ्नो भूराजनीतिक कारणले गर्दा हामीले अरू मुलुकमाथि जाइ लाग्ने होइन, आफ्नो आफ्नो डिफेन्समा लडाइँ लड्ने, जाइ कटक नगर्नु, झिकी कटक गर्नु, आफ्नो सुरक्षामा बस्नु भन्ने, दक्षिणकोसँग बढी होस भएर उत्तरसँग सम्झौता गर भने उनले भनौँ डाँडा डाँडामा किल्ला बाँधेर बस्नु र उनीहरूलाई भित्र चढाइ गर्न नदिनु भने, देशभित्रै उत्पादन गर्ने र बरु आफ्ना मान्छेलाई सिप सिक्न बाहिर पठाएर भए पनि उनीहरूको सिपलाई यहीँ प्रवर्धन गरेर देशको विकास गर्ने, आत्मनिर्भर हुने। अब यो साहित्य संस्कृतिबाट पनि विदेशीहरूले हामीलाई कमजोर बनाउँछन्, बरु हामीले आफ्नै मुलुकका विभिन्न जातिका संस्कृतिहरूलाई, चाडबाडहरूलाई, नाचगानहरूलाई उहाँले उल्लेखै गरेर नेवारहरूको नाचगानहरूलाई मन पराउनु भयो र भन्नुभयो कि उनीहरूकै नाचगान हेर्नु बरु पैसा पनि देशमै रहन्छ, दिमाग पनि भ्रष्ट हुँदैन। यस्ता नीति लिएर उहाँले जानुभयो। देशको विकास गर्ने, कुनै ठाउँमा खानी छ भने खानी गाउँ हटाएर भए पनि खानी खन्नु र उत्पादन हुने जग्गा जमिन नमास्नु, यस्ता आर्थिक नीतिहरू दिएर पृथ्वी नेपालको एकतालाई बलियो बनाउने, नेपाललाई सुरक्षित राख्ने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई समृद्ध र बलियो बनाउने उहाँले जुन नीति लिनुभयो ती नीतिहरूलाई अपनाएर जानुपर्नेमा होइन, ती नीति विपरीत काम पनि भए। जुन अघि मैले चर्चा गरेँ कि अघि उल्लेखै गरेँ शान्ति क्षेत्र, त्यस्तै पृथ्वीनारायण शाहले भने जस्तै गौडा गौडामा आफ्नो फौज बाँधेर राख्नु भने जस्तै वीरेन्द्र राजाले त्यही नीतिबाट अगाडि बढ्दै उहाँले नेपाललाई शान्ति क्षेत्रको कवचबाट सुरक्षित राख्ने कोसिस गर्नु, जसलाई यहाँभित्रका भनौँ न बाह्य शक्तिका मतियारहरू त्यसका विरोधमा गए र बाह्य शक्तिले त्यसलाई खारेज गर्न लगायो आदि इत्यादि गरे। दलहरूले जुन ढङ्गले राष्ट्रको हितलाई चाहिँ 46 सालदेखि सम्झौता गर्दै सम्झौता गर्दै गए र 46 सालपछि चाहिँ जुन ढङ्गले देशमा यो चाहिँ परिवर्तनको ट्रान्सफर्मेसनको राजनीति गरिएन, सत्तामा पुग्ने र सत्ता जोगाउने राजनीति गरियो। तपाईँलाई थाहा छ कि काङ्ग्रेस बहुमतमा हुँदाहुँदै त्यहाँ 74 र 36 त्यहाँ देखा परे, त्यहाँ त्यो स्थिति आयो। तत्कालीन मालेले पनि त्यो स्थिति आउनको निम्ति अनुकूल बनायो र दुई दुईचोटि कृष्णप्रसाद भट्टराईको विरुद्धमा लडेर उनलाई पराजित गरेर गिरिजा जो चाहिँ यो सत्ताको राजनीति गर्थे उनको हात बलियो बनाउने काम परोक्ष रूपमा एमाले पनि तत्कालीन गरेको देखिन्छ। त्यस्तो नगरेको भए सायद नेपालको पोलिटिक्स अर्कै ढङ्गले जान्थ्यो होला। अनि सत्ताको राजनीति भएपछि के हुन्छ, मान्छे स्वार्थी हुन्छ, उसले सिद्धान्त छोड्छ, उसले आफ्नो फाइदा हेर्छ, आफ्नो फाइदा भएदेखि देशलाई बिक्री गर्ने बाटोमा जान्छ र त्यो गलत बाटोमा हिँड्दै हिँड्दै गएर आज देशमा जुन प्रभावी रहेका ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यसका ती आफ्नो स्वार्थको निम्ति देशको स्वतन्त्रता, स्वाभिमान र सुरक्षालाई बलि चढाउने त्यसलाई कमजोर पार्ने जुन उनीहरूले पोलिटिक्स गर्दै गए, त्यसको विरोध गर्दा त्यसलाई दमन गर्दै गए र मानिसहरू यो सत्ताधारीबाट वाक्क भइरहेको बेलामा यो गएको भदौमा 26वटा एपलाई सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कसले तत्कालीन प्रधानमन्त्रीलाई कसले बुद्धि दियो, उनले त्यो काम गरेपछि अब त्यसको विरोधमा युवा विद्यार्थीहरू उठे। त्यसलाई पनि उनले सही ढङ्गले म्यानेज गर्न सकेनन्। अनि पहिले त उनीहरूले 46 सालपछि दलहरूले अघि मैले भनेको जसरी विदेशीलाई रिझाउने र विदेशीलाई नेपालमा पल्काउने र जनतालाई चिडाउने काम गर्दै गए। अनि त्यसले गर्दा जनता असन्तुष्ट भए, मैले अघि नै भनिसकेँ। र त्यो यही भदौको 23 गते पनि युवाहरूले सरकारलाई सूचना दिएर अनुमति लिएर आन्दोलनमा लागेको बेला त्यसलाई सही ढङ्गले म्यानेज गर्न सकेन। सुरक्षाको रणनीति अनुसार उनीहरूलाई कन्ट्रोल गरेनन् विगत कालमा जस्तो। र एउटा स्थिति यस्तो बनायो कि आन्दोलनकारीहरू त्यस बेला संसद भवनभित्र पस्न सके र संसद कम्पाउन्डभित्र पसेपछि त्यहाँबाट पनि भित्र पस्ने उनीहरूले प्रयत्न गर्दा कर्फ्यू लगाइयो। कर्फ्यू लगाएपछि पुलिसलाई गोली हान्ने, निश्चित अवस्थामा गोली हान्ने अधिकार पनि रहन्छ। कसैले केही नभने पनि त्यो कर्फ्यू आदेश तोड्नेहरूको विरुद्धमा गोली चलाउँदा धेरै युवाहरूको लगभग 20 जना जतिको पहिलो दिन नै हत्या भयो। र त्यसबिचमा कतिपय गलत तत्त्वहरू पसेर पनि उपद्रव गरे होलान्। त्यो किसिमको स्थिति सिर्जना गर्ने र त्यस्ता गलत तत्त्व पस्छन् भने पनि त्यसलाई रोक्ने काम त सरकारकै हो। यी दुइटै काम सरकारले गर्न सकेन र त्यत्रो नरहत्या भयो। त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट देशव्यापी रूपमा 1 खर्ब जतिको सम्पत्ति नोक्सान गर्ने तोडफोड आगजनी भयो। यी सब कुराहरूले गर्दा देशमा त्यसपछि जुन एउटा यथास्थितिवादी सरकार बन्यो कार्की, सुशीला कार्कीको नेतृत्वमा, त्यो सरकार बन्ने जग भनेको त्यो नवयुवाहरूले गरेको निर्दोष नवयुवाहरूको विद्रोह हो, जसलाई सरकारले ठिक ढङ्गले म्यानेज गर्न नसक्दा त्यसलाई बाह्य शक्तिले प्रयोग गरे। ती बाह्य शक्तिहरू को छन् भनेर कसैले सोध्छ भने कसैले जवाब दिनै पर्दैन। त्यो बाह्य शक्तिको पछि हुइँ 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 गरेर मोटर बाइक, ठुल्ठुला मोटर बाइक हुइक्याउँदै आउने मान्छेहरूको नाम उनीहरूले नै कालो ज्याकेटमा लेखेर आएका थिए, टिओबी भन्ने, टिबेटन ओरिजिनल बर्ड। हामी तिब्बती वंशका हौँ, हामीलाई हाम्रो देश चाहियो, हाम्रो देश दे भनेर माग गर्ने मान्छेहरू त्यो आन्दोलनको पछि रहेछ। र त्यो आन्दोलन गर्ने मान्छेहरूको भनौँ न एउटा उनीहरूको विखण्डनकारी त्यो तथाकथित फ्री टिबेटको राजधानी भारतको धर्मशाला भाग्सुमा छ। तिनीहरू मान्छेहरूले त्यसलाई साथ दिएका रहेछन्। पछि सुशीलाको सरकार बनेपछि त्यसका संरक्षक दलाई लामाले सुशीला सरकारलाई शुभकामना पठाए, त्यसै तथाकथित प्रधानमन्त्रीले शुभकामना पठाए। तिनीहरूको पछाडि को छ जसले त्यहाँ बस्न ठाउँ दियो? त्यो भनेको भारत सरकार हो। त्योभन्दा पछाडि को छ अझै? त्यो उनीहरूलाई पैसा फन्ड गर्ने सरकार हो, त्यो भनेको अमेरिका हो। त्यो पछाडि धर्मशाला भाग्सु, दिल्ली र वासिङटन रहेछन्, जसको बुइ चढेर त्यो त्यसपछिका उपद्रवहरू, त्यो दमन र त्यसपछि तोडफोड आगजनीहरू गरियो र त्यसकै कन्टिन्युएसनमा त्यसलाई जुन रिक्तता आयो त्यसलाई सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाइयो। त्यसलाई निर्दलीय भने पनि आखिरमा त्यो रासोपाको सरकार रहेछ, किनभने त्यसपछि छुटेर जसले चुनावमा गए ती सबै रासोपाका उम्मेदवार भए, कुलमान सिंह बाहेक। उनी पनि 10-11 दिन रासोपाकै मेम्बर थिए, तर बालेनलाई प्रधानमन्त्री घोषित गरेपछि उनी अलगिएर उनले उज्यालो पार्टीका नेता भए। ती सबै त्यो रासोपाको सरकार रहेछ र उसले जुन ढङ्गले अहिले यो परिवर्तन भयो, यस परिवर्तनमा बाह्य शक्तिको रणनीतिमा चलेर ठुला दलहरूले, मैले फेरि किन नाम लिउँ, काङ्ग्रेस, एमाले, माओवादी यस र तिनका सहयोगीहरूले जुन ढङ्गले 46 साल विशेष गरी 72 सालको संविधान आएपछि जुन ढङ्गले शासन गरे त्यसले जनतालाई असन्तुष्टि र आक्रोशित बनायो, एउटा कारण यो हो। र तिनीहरूको असन्तुष्टि र आक्रोशलाई कोही पनि नेपाली शक्तिले प्रयोग गर्न सकेन, सदुपयोग गर्न सकेन। ती उनीहरूको असन्तुष्टि र आक्रोशलाई नेतृत्व गर्ने देशभक्त शक्तिहरू हुन्थ्यो भने, अगाडि आउँथे भने सायद यो किसिमको ठाउँमा देश पुग्ने थिएन होला। तर त्यसबेला यी ठुला दलको माध्यमबाट देशमा जनतालाई भ्रष्टीकरण गर्ने कामहरू बाह्य शक्तिले सिकाएर यिनै दलका कामबाट भ्रष्टीकरण भएको स्थितिमा मानिस पैसाको पछाडि गए, सिद्धान्तको पछाडि होइन, देशको पछाडि होइन। यस्तो स्थिति बनेर चाहिँ अहिले देशमा त्यो सरकार बनेपछि चुनाव त भयो, चुनाव त शान्तिपूर्णै भए पनि विभिन्न किसिमका शङ्का आशङ्काहरू विभिन्न लेभलमा छन्। अब ती कुराहरू प्रमाणित नभइकन यसै भन्नु हुँदैन। कतिपयले भनौँ मतपत्र साटियो जस्ता आरोप पनि लगाएका छन् आदि इत्यादिहरू कुरा समयक्रममा हो हुन् होइन त्यो कुरा प्रष्ट हुन्छ। तर के भने अहिले यो सरकार बनेर जुन आयो, मान्छेले बालेनहरूले जुन घन्टी चिन्ह लिनेहरूले को चाहिँ ठुलै उनीहरूले धेरै पहिलेको भन्दा धेरै सिट ल्याउँछन् होला भनेको मान्छेले उनीहरूले पनि नसोचेको गरी अहिले उनीहरूले सिट ल्याउँदैछन्। अहिले कमसेकम 125 सिट प्रत्यक्षमा ल्याउने अनुमान गरिन्छ र उनीहरूले जुन ढङ्गको समानुपातिकमा ल्याउनेछन् त्यसले उनीहरूलाई 184 पुग्ने अथवा दुई तिहाई कटाउने सम्भावना पनि त्यो देखिन्छ हैन। यस्तो किसिमको जुन एउटा सुनामी आयो, पत्याउनै नसकिने एउटा सुनामी आयो जो सायद यति धेरै होला भनेर त्यति नै राजसभाका मान्छेले पनि सोचेका थिएनन्। र यी सबै कुरा चाहिँ यो विद्रोहपछि जुन ढङ्गले ठुला दलहरूले यो विद्रोहका कारणलाई महसुस गरेर यसलाई सच्याउने र अब हामी त्यसलाई सच्याउँछौँ भन्ने नयाँ नीति कार्यक्रम लिएर हिजो गल्ती गर्ने नेताहरूलाई बदलेर नयाँ नेतृत्व र यो विद्रोहका जुन कारणहरू छन्, जो संविधानमा छन्, जो व्यवस्थामा छन्, दलहरूको विचारमा छन्, दलहरूका नीतिमा छन्, दलहरूको आचरणमा छन्, ती कुरालाई सच्याउने ढङ्गले दल आएको भए सायद अहिले जसरी उनीहरू तिरस्कृत हुनु पर्यो सायद यस्तो हुने थिएन होला। तर त्यसो नगरेकोले गर्दा यति धेरै उनीहरूले ल्याएको छन् र त्यसले देशमा एउटा ठुलो शक्तिले बहुमत ल्याउँछ र स्थिर सरकार हुन्छ भन्ने जनतालाई लागेको हुनुपर्छ र त्यसले अब स्थिर सरकार भएपछि विकास निर्माण गर्ला भन्ने पनि हुनुपर्छ। तर के भने त्यो जुन शक्तिको आड भरोसामा, जुन शक्तिको मद्दतमा मैले अघि भने त्यो शक्ति भनेको टिओबी हो, धर्मशाला हो, दिल्ली हो र वासिङटन हो। तिनीहरू पछाडि रहेर यो जुन परिवर्तन जेन्जीको आन्दोलन पछिको तोडफोड भयो, अस्ति यथास्थितिवादी सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले जुन सुनामी आएको छ ती सबको पछाडि ती शक्तिहरू छन् र ती शक्तिहरूले यहाँ स्पष्ट अहिले यो मेसीले स्पष्ट अमेरिकाले आफ्नो इच्छा जाहेर गरेको छ कि अब बन्ने सरकार बालेनको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग हामी सहकार्य गर्नेछौँ, नेपालसँग समृद्धिको वृद्धि र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। सुरक्षा ठिक छ, समृद्धिको विकासको निम्ति सहकार्य गर्ने कुरा त ठिकै कुरा हो, तर नेपालको के को निम्ति अमेरिकाले नेपाललाई सुरक्षा दिनुपर्ने? नेपालले आफ्नो सुरक्षाको निम्ति उसले आफूलाई अनुशासित राख्ने र आफ्ना दुइटै छिमेकीलाई नचिड्याउने, होइन, दक्षिणको छिमेकीलाई पनि नेपालले नचिड्याउने सरकारले र उत्तरको छिमेकीलाई पनि नचिड्याउने। त उत्तरको छिमेकीले होइन उनीहरूको 1949 को मुक्तिपछि नै त्यसबेला ताइवान भन्ने एउटा प्रान्त विद्रोह गरेर अलगिएको थियो, उनीहरूले त्यस बेलादेखि नै त्यो प्रान्त उनीहरूकै हो, मकाउ हङकङ उनीहरूकै हो होइन। र टिबेट पनि हामीलाई थाहा छ उहिल्यैदेखि नै चिनको अधीनस्थ रहेको एउटा पार्ट हो, किनभने तिनचोटि तिब्बतसँग नेपालको युद्ध हुँदा त्यसलाई मिलाउनको लागि चिन सरकार नै आएर चिनसँग नै हाम्रो सम्झौता गरेको। त्यसबाट पनि के बुझिन्छ भने विगत कालमा पनि त्यो तिब्बत चिनकै एउटा अङ्ग थियो र तिब्बतको चिनको पेकिङ सरकार कमजोर भएको बेलामा त्यसले अलिक बढी अधिकार प्रयोग गर्थ्यो र त्यहाँ कमजोर सरकार र तिब्बतमा बलियो सरकार भएको भए उसले बढी अधिकार प्रयोग गर्थ्यो। यस्तो किसिमको एउटा स्थितिबाट त्यो गुज्रेको र 1952मा त्यो तिब्बतको स्वतन्त्र मुक्ति पछाडि 1959मा चिनको विरुद्धमा बगावत गरेर दलाई लामा त्यहाँबाट भागेर भारतको धर्मशाला भाग्सुमा आएर बसेका छन्, जसका मानिसहरू टिओबीको छाप लगाएर अस्तिको आन्दोलनमा आए। हामीले यो प्रश्न गर्ने कारण हामीले यो हाम्रो भूराजनीतिक आवश्यकता हो कि हामीले चिनको एक चिन सिद्धान्तको विपक्षमा जानु हुँदैन, किनभने एक चिन त्यो एक चिन भनेर उसले जसलाई दाबी गरेको छ त्यो चिनकै हो भन्ने कुरा हामीलाई थाहा छ। किनभने तिब्बतको मैले अघि कुरा भनिसकेँ, हङकङ मकाउ पनि तिब्बतकै हो, जसलाई औपनिवेशिक कालमा विदेशीहरूले आफ्नो भागमा त्यसलाई आफ्नो अधीनमा ल्याएका थिए, जो पछि उनीहरूले फुकाए। ताइवान त उनीहरूको आफ्नै हो, त्यहाँ पछि 49 पछि कुमिन्ताङ भाग मुख्य भूमिबाट छोडेर त्यहाँ गएर बसेको र उहाँ त्यहाँ अड्डा जमाएर बसेको छ, त्यो पनि चिनकै अङ्ग हो। त्यस कारण एक चिन सिद्धान्त अमेरिका चिनको सुरक्षाको सिद्धान्त हो र हामीले उसको सिद्धान्त यो न्यायोचित सिद्धान्त हो। आफ्नो भूमि चिनका भूमिलाई चिनले एकीकृत गर्नु उसको स्वाभाविक कर्तव्य हो। अब कसरी उनीहरू छुटेका थिए र कुन उपायले गर्ने हो, कति समय लाग्ने हो, त्यो उनीहरूको बेग्लै विषय हो, होइन।
त उनीहरूले भनेका छन् कि हामी सकेसम्म शान्तिपूर्ण ढङ्गले एकीकरण गर्छौँ, शान्तिपूर्ण भएन भने बल पनि प्रयोग गर्छौँ, तर बल प्रयोग गर्ने आवश्यकता नआओस् भन्ने हामी सजग छौँ भन्ने उनीहरूको भनाइ छ। तर उनीहरूका अघि मैले नाम लिएका ती सबै भूमिहरू चीनका भूमि हुन् र ती भूमि चीनमा एकीकृत हुनुपर्छ। अनि यो कुरालाई हामीले 7 सालको परिवर्तन पश्चात 1955को अगस्तमा चीनसँग हाम्रो दौत्य सम्बन्ध स्थापित भयो, तबदेखि अहिलेसम्म पनि हामीले मान्दै आएका छौँ। अहिले यो टिओबीको आन्दोलनपछि जुन ढङ्गले यहाँ तथाकथित फ्री टिबेट, तथाकथित धर्मशाला भाग्सुमा निर्वासित सरकारको अड्डा राख्ने, राजधानी राख्ने शक्तिहरू जसरी नेपालमा प्रवेश भयो, पछि हुँदै आएर जसरी यहाँ रिम्पोचेहरू आए, नेपाल सरकारको धनले तिनीहरूलाई आउन दियो र अहिले पनि त्यसले चीनलाई चिन्तित बनाएको छ कि दक्षिणपट्टिको चीनको दक्षिणपट्टिको सिमाना असुरक्षित रहने भयो।